हाम्रो मुद्दा हाल गर्भमा नै छ। छोरा भए अति राम्रो, छोरी भए पनि ठिकै छ। तर सरकारले गर्भमा नै मार्ने कार्य नगर्नु भन्दै बिमल गुरुङले केन्द्र सरकारलाई चेतावनी दिए। छोरा भनेको गोर्खाल्यान्ड अनि छोरी भनेको युनियन टेरिटोरी, बिमल गुरुङको भनाई। गोर्खा रङ्गमञ्च भवनबाट 2017मा हामीलाई खेदौरी लगाएको थियो। आज 2026मा यही गोर्खा रङ्गमञ्च भवनबाट फेरि नयाँ सुरुवात गरेका हौं भन्दै बिमल गुरुङले पत्रकारहरूलाई सम्बोधन गरे। गोर्खा जनमुक्ति मोर्चाले आज दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा 35औं नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन गरे। उक्त कार्यक्रममा विभिन्न विधाका व्यक्ति विशेषलाई पार्टीको तर्फबाट सम्मान जनाइयो। साथै रंगारंगी कार्यक्रमबीच भाषा मान्यता दिवस पालन गरियो।
छौँ, तपाईँहरूले बुझ्नुहुनेछ, बुझ्नु हुँदैछ। तपाईँहरूले थप्पडी मारेर सम्मान गरिदिनुहोस् न।
विशेष यो 35औं भाषा दिवस अघि एकदमै ऐतिहासिक हो आज, किनभने 2017मा भाषामाथि अतिक्रमण हुँदाखेरि ठुलो एउटा यहाँनिर सङ्घर्ष भएको। अनि त्यो सङ्घर्षमा धेरै सङ्घर्ष गरेर गयौँ हामीले, हाम्रो छोराछोरी शहीद भए। अनि त्यो शहीदहरूले एउटा जुन दिएको योगदान आजसम्म केही पुरा भएको छैन, कोसिस गरिरहेछौँ हामी। र आज 2017देखिको आज यो लामो यात्रामा है आज हामीले यो भानुभवनको परिसरमा भाषा दिवस मनाउन पायौँ। अनि जहाँबाट हामीलाई खेदौरी भयो, जहाँबाट हामीलाई अन्याय अत्याचार भयो, त्यहीँबाट फेरि हामीले एउटा नयाँ अध्ययन सुरु गरेका छौँ। यो अध्याय सुरु गरेका छौँ। अनि यो अध्याय भोलिको आउने पिँढीहरू अनि पहाड तराई डुवर्सको भविष्य बनाउनुलाई, त्यसले गर्दा यो चिजहरूको लागि अगाडि गएको छौँ हामी।
सिलगढी गृहमन्त्री आउनुहुँदैछ, कहिले जानुहुन्छ भेट्न?
विशेष गरी अब उहाँको अहिले 5:30मा ल्यान्ड भयो। अनि अघै हामी गएर केही मिटिङ गर्नेवाला थियौँ, तर त्यो मिटिङ हामीले भोलि गर्दैछौँ। त्यस पश्चातको कतिवटा रणनीति हुन्छ, त्यहाँबाट हामी उहाँसँग कसरी भेट्ने, के हो कसो, अनि कसरी हाम्रो कुराहरू राख्ने, त्यो हामी सल्लाह गर्छौँ।
गुरुङज्यू, 11 जनजातिलाई जनजातिको दर्जा दिलाउने प्रयास गरिरहनु भएको छ है। भोलिको दिनमा कहीँ कतै 11 जनालाई नै जनजातिको दर्जा दिएन भने गोर्खा जनजाति मोर्चाको टेक बिमल गुरुङको
अनि 11 जनजातिलाई जनजाति हुनुपर्छ, बुझ्यो नि। अब मैले अघि भनिहालेँ नि, छोरा जन्मिनुपर्छ, आमाको गर्भमा छ होइन, अनि आमाको गर्भमा छोरा छ कि छोरी छ अब भोलिको दिनमा जानिन्छ। तर अब आमाको गर्भमा छोरा छोरी जन्मिन्छ भन्ने कुरोमा हामी आशावादी छौँ, तर गर्भमै मार्ने कोसिस चाहिँ नगरिदिनु होला भनेर मैले भने, बुझ्यो नि। गर्भमा मार्ने पनि निक्लिन्छ नि त, गर्भमा मार्ने कोसिस चाहिँ कसैले नगरिदिनुहोस्। अनि छोरा जन्मियो भने अति उत्तम हो, अनि छोरी जन्मियो भने राम्रो नै हो, बुझ्यो नि। यो चिजको लागि हामी काम गर्दैछौँ।
तपाईँको हिसाबले छोरा के हो, छोरी के हो?
हेर्नुहोस्, अब छोरा भनेको त एउटा ऐतिहासिकै हुन्छ नि, बुझेन। छोरा भनेको त गोर्खाल्यान्ड हो नि, होइन र? छोरा भनेको गोर्खाल्यान्ड हो, छोरी भनेको युटी हो, होइन? छोरा अथवा छोरी जन्मियो भने हाम्रो लागि राम्रो हो भनेको छु।
एकपट्टि यो भन्नुहुँदैछ, छोरा र छोरीको कुरा गर्नुहुँदैछ है, अर्कोपट्टि तपाईँले आफ्नो सम्भाषणमा भन्नुभयो कि अब बिमल गुरूङ जङ्गल पस्दैन भन्नुभयो।
अन्त भनिहालेँ,
भनेपछि भारत सरकारले जे दिन्छ त्यही थाप्छ भन्ने।
जे दिन्छ त्यही थाप्छ होइन भाइ। हाम्रो एउटा जुन एउटा काम गर्दैछौँ भारत सरकारसँग, त्यसमाथि हाम्रो डायलग ओपन हुन्छ, डिस्कसन हुन्छ। अनि अहिले नै मेरो गोरुको 12 टका प्रकारले म काम गर्दिनँ, तर यति हो, हिजोको जस्तै मलाई जङ्गलमा पठाएर मङ्गल दिने नेताहरूलाई चाहिँ म अब त्यो मौका चाहिँ दिँदिनँ भन्न चाहेको मैले।
यो स्थापना दिवसमा सिएमलाई बोलाउनु निमन्त्रणा गर्नुभएको छ,
होइन, उहाँलाई बोलाएनौँ किनभने 7 तारिक अक्टोबरमा आउनुहुँदैछ हाम्रो फाउन्डेसन डेमा, हाम्रो फाउन्डेसन डेमा आउनुहुँदैछ 7 तारिक स्थापना दिवसमा। त्यहाँ हामीले बोलाएको छौँ अनि त्यसको लागि हामीले काम गरिरहेको छौँ।
उहाँलाई नै मुख्य अतिथिको रूपमा बोलाउनुको उद्देश्य चाहिँ के हो?
छ नि, अब अहिले भन्ने कुरा है, त्यसलाई बताउँ ल।
नेपाली गोर्खा भाषीहरूलाई विदेशी भन्नेहरूले हाम्रो भूगोल बुझेको छैन। उनीहरूलाई बुझाउने कार्य पनि हामीले गरेका छैनौँ, न अग्रजहरूले गरे न हामीले नै गर्दैछौँ। अब हामी हाम्रो भूगोल बुझाउने कार्यमा अग्रसर हुन पर्ने आवश्यक रहेको नेपाल पोइट आइडल सिजन 1 का विजेता सिक्किमकी निलम गुरुङको भनाइ रहेको छ।
नेपाली भाषा मान्यता प्राप्त दिवसको अवसरमा सर्वप्रथम तपाईँलाई मैले दार्जिलिङमा स्वागत गरेँ।
धन्यवाद।
तर यहाँ आज के देखियो भने तपाईँ प्रथम पोइट आइडल र दार्जिलिङको दुईवटा राजनीतिक दलले गरेको कार्यक्रममा दुवैवटामा तपाईँलाई निमन्त्रणा थियो, दुवैमा तपाईँ मुख्य अतिथिको रूपमै भनौँ मुख्य कलाकारको रूपमै उपस्थित हुनुहुन्थ्यो। के लाग्यो दुईवटा एकैचोटि?
सर्वप्रथम त मेरो रौँहरू खडा भएर आउँछ दार्जिलिङको यो भाषा साहित्यप्रति जसरी उहाँहरूले पोलिटिक्सलाई अलग्गै राखेर हेर्नुहुन्छ, धर्मलाई अलग्ग राखेर हेर्नुहुन्छ, जातलाई अलग्ग राखेर हेर्नुहुन्छ र दुवै पक्ष विपक्षका के गुनासो कस्तो छ मलाई थाहा भएन, तर जसरी दुवै पक्षले मलाई एउटी कविलाई, एउटी छोरीलाई, एउटी चेलीलाई जसरी स्वीकार गर्नुभयो र दुवैपट्टि केही द्वन्द्व मैले पाइनँ, मैले सास फेर्न पाएँ, मेरो कविताले सास फेर्न पायो। मलाई लाग्यो कि हामीले सिक्नुपर्छ दार्जिलिङबाट, सम्पूर्ण संसारले सिक्नुपर्छ लिडरसिप भनेको के हो। र सम्माननीय अध्यक्ष महोदय श्री बिमल गुरुङज्यूलाई मैले यो फोन गरेर भने कि सर, मलाई त दुवैपट्टिबाट निमन्त्रणा आएको छ, म कसो गर्नु, मलाई डर लागिरहेको छ भन्दा उहाँले भन्नुभयो, अरे तपाईँ त हामी सबैको कवि हुनुहुन्छ, तपाईँ त यो सम्पूर्ण नेपाली जगतको कवि हुनुहुन्छ, तपाईँ किन डराउनुहुन्छ, जानुहोस्, कार्यक्रम गरेर हाम्रोमा आउनुहोस् भनेर भन्नुभयो। र यति कुराले मेरो आँखा कहिले भरियो मलाई थाहै भएन। म डराइरहेकी थिएँ, ला कस्तो हुन्छ होला या मान्छेले यसलाई कस्तो प्रकारले लिनुहुन्छ होला भनेर म सुर्ताइरहेको बेलामा उहाँले त्यति भनिदिनु हुँदाखेरि म बाँचेँ र मेरो कविताहरू बाँच्यो। धेरै धेरै धन्यवाद दिन चाहे उहाँको यो नेतृत्वलाई।
दार्जिलिङ सिक्किम भनेको एक सिक्काको दुई पाटा हुन्, हामी सबै एउटा टिस्टा खोलाले मात्रै छुट्याएका छन्। तर आज नेपाली भाषा मान्यता दिवस मलाई लाग्छ समग्र रूपमा एकतामा पालन गरिनुपर्ने। एज अ तपाईँ त साहित्यकार, एज अ पोइट आइडल है, आज त कविता पनि पैसा कमाउन थाले, सबै कुरो एउटा राम्रो तरिकामा जाँदैछ। तर आज यो छुट्टा छुट्टै प्रकारले अलग अलग प्रकारले नेपाली भाषा मान्यता दिवस पालन गरिरहेको देख्दा एउटा साहित्यकार, एउटा नेपाली शिक्षकको नाताले तपाईँलाई कस्तो लाग्छ?
मलाई लाग्छ कि उहाँहरूले, हामी सबैजनाले आफ्नो आफ्नो अनुशासनलाई पालन गर्दै, आफ्नो आफ्नो एउटा बाउन्ड्रिजलाई मेन्टेन गर्दै, एकअर्कालाई रेस्पेक्ट गर्दै जस्तो पाराले आयोजना गरिरहेका छौँ त्यो ठिकै छ। किनभने मैले भनिहालेँ, समग्रतामा भाषाको कुरा आउँछ, समग्रतामा जातिको कुरा आउँछ, मुद्दा जे नै भए पनि अन्तमा गएर दार्जिलिङ सबैको हो, अन्तमा गएर भाषा सबैको हो। र यो पक्षलाई मैले यति मिठो पाराले बटुल्न सकेँ, समेट्न सकेँ, सायद अर्को कवितामा म यी कुराहरू पनि संलग्न गर्नेछु।
कविताकै कुरामा तपाईँले अन्तिममा यो ओ काठमाडौँलाई ओ दार्जिलिङ कवितामा जसरी मैले सुनिरहेको थिएँ है, त्यो खिचेको पनि छु, त्यहाँ भन्नुभयो एउटा पुलले दुई देशलाई जोडिरहेछ तर मितिरी साइनो छुट्टिनु लागेको छ भन्ने एक लाइन भन्नुभयो, त्यसको व्याख्या गर्नुहुन्छ के भन्नु खोज्नुभएको?
त्यो रूपमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ भन्छु, जुन चाहिँ भित्ता छ नि, त्यो भित्तालाई भत्काएर हामीले पुल किन नबनाउने। सायद मैले यहाँनिर धेरै कुराहरू बोलिरहँदाखेरि मेरो चेतनाले यहाँ दार्जिलिङको राजनीतिक परिवेशलाई कति बुझ्यो कति बुझेन त्यो म भन्न सक्दिनँ। म यहाँ एउटी कवि भएर आएकी छु, म यहाँ एउटी चेली, तपाईँहरूको हजुरहरूको छोरी भएर आएकी छु र मलाई लाग्छ कि हाम्रो दार्जिलिङ यति प्यारो छ, यति भव्य छ, यति महान छ कि हामी सबैको मुद्दा अन्तमा एउटै हो। र कसो होला कि हामी सबैले मिलेर एउटै मुद्दालाई साथ दिने। र जुन चाहिँ तपाईँले कविताको यो मितेरी छुट्टिन लागेको कुरा गर्नुहुँदैछ, यसलाई मैले मितेरी भन्नाले चाहिँ के भन्न खोजेको हो भने हामी आफ्नै दाजुभाइहरू चाहिँ नबाजौँ एकअर्कासँग। हामी politically yes we can be an opposition, तर अन्तमा गएर हामी दाजुभाइ नै हौँ नि त, दिदीबहिनी नै हौँ नि त। त्यो मानवीयता, मानवको एउटा जुन चाहिँ मिठो कुरा छ, ब्रदरहुडको कुरा छ, त्यो चाहिँ अन्तमा मैला भएर नजाओस्। आफूले एकअर्कालाई काटमार गर्नुपर्ने स्थिति नआओस् र हामी सबैले नै मिलेर हेल्दी पोलिटिक्स गरौँ। एकअर्कालाई मुख छाड्नै पर्दैन, एकअर्कालाई गाली गलोच गर्नै पर्दैन, बरु डिबेट गरौँ, बरु एउटा मिठो सम्भाषणमा नै एकअर्कालाई व्यङ्ग्य गरौँ। तर अन्तमा गएर जब दार्जिलिङले आफूले चाहेको त्यो एउटा मुद्दा हासिल गर्नेछ, त्यो दिन त हामी सबै नाच्नेछौँ नि त। र त्यही ज्यू, त्यो चाहिँ होइन, त्यसमा चाहिँ म अलिकति नजानेको कुराहरू बोल्न चाहन्न।
तपाईँले आज त्यो हरफले दार्जिलिङ सिक्किम एक हुनुपर्छ भन्नु खोज्नुभएको हो?
म यति नै जान्दछु, म कविता जान्दछु, म साहित्य जान्दछु। सिक्किम आफ्नो ठाउँमा भव्य छ, दार्जिलिङ आफ्नो ठाउँमा भव्य छ र यो एक हुनु नहुनु भन्ने कुरा हाम्रा बुद्धिजीवीहरूको हो, जसमा सन्धिहरू आउँछन्, जसमा कुराकानीहरू आउँछन् र म को हो र त्यो कुरामा बोल्ने। तर म चाहिँ चाहन्छु सम्पूर्ण संसारकै नेपालीहरू एक होस्, सम्पूर्ण संसारकै गोर्खालीहरू एक होस्। धेरै धन्यवाद।
अहिले त सामाजिक सञ्जालको एउटा दबाव छ नि हामीमा, होइन? तर हामीले वर्षमा एकपल्ट भाषा दिवस मनाउँछौँ, त्यहाँदेखि वर्षभरि सामाजिक सञ्जालमा आएको हाम्रो भाषाको शब्दहरू देख्दा तपाईँ आफैलाई चाहिँ कस्तो अनुभव लाग्छ, के कस्तो फिल गर्नुहुन्छ?
सामाजिक सञ्जालमा आएका
जुन किसिमको भाषाहरू हामी चलाइरहेको छौँ, हाम्रो आउने जेनेरेसन या अग्रजहरूले पनि जुन जुन किसिमको भाषाहरू चलिरहेको छ नि, असभ्य भाषा भन्नु खोजेको
हजुर, यसमा चाहिँ म के भन्न चाहन्छु भने म एउटी गुरुआमा हो, नेपाली शिक्षिका हुँ र हामीले जति पनि इन्टरनेटमा भाषाहरू देखिरहेका छौँ, हामीले अङ्ग्रेजी भाषालाई प्राथमिकता दिइरहेको छौँ, कोरियन कल्चरलाई, चाइनिज कल्चरलाई, जापानिज कल्चरलाई हामीले यति बेसी भव्यताको साथ मनाइरहेका छौँ। किन? किनभने हामीले हाम्रो भाषालाई हस्तान्तरण गर्ने जुन चाहिँ तरिका छ त्यहाँनिर छुटिरहेका छौँ। हामी अझै पनि विद्यार्थीहरूलाई घोक्याउँछौँ, कह क पिट्छौँ यदि उनीहरूले भन्न सकेन भने। तर मेरो मुद्दा चाहिँ यति नै हो कि हामीले हाम्रो भाषालाई सिक्ने र सिकाउने प्रवृत्तिहरू पनि परिवर्तन गर्नुपर्छ। किन हाम्रो कथाहरूलाई गीतमा हालौँ। अहिले त पडकास्टको जमाना हो, अहिले भ्लगिङको जमाना हो, अहिले युट्युबको जमाना, इन्टरनेटको जमाना हो र यही साधनहरूलाई हामीले हाम्रो भाषालाई गीतमा परिणत गरेर हाम्रो शैलीहरूलाई कसरी कोरियन कल्चरहरूले ट्रेन्डी बनाएर एकदमै हाम्रो युवा पिँढीहरूलाई पनि समेटेर जसरी अगाडि बढिरहेका छन्, त्यसरी नै हामीले पनि हाम्रो भाषालाई उजागर गरौँ न भन्ने चाहिँ मेरो मान्यता हो।
हामी नेपाली गोर्खा भाषा बोल्ने मानिसहरूलाई जहिले पनि विदेशी भन्दा हामी मन दुखाउँछौँ नि, किन मन दुखेको होला बा भन्ने मान्छेलाई को भूगोल उसले जानेको छैन भन्ने जवाब दिनु नसकेको हामीले भन्ने यत्तिकै समस्या छ नि।
हो नि, नसकेकै हो। किनभने हामी विदेशी भन्दाखेरि रिसाउँछौँ, थुस्किन्छौँ, तर कसरी चाहिँ हामीले चाहिँ त्यहाँसम्म पुग्न सकेको छैनौँ? किन जियोग्राफी बुकहरूमा हाम्रो सिक्किम दार्जिलिङ गाभिएको छैन? यदि म भारत हो भने मलाई इमेजिन गर्नुहोस् कि म भारतको मानचित्र हुँ र जब म यसो गर्छु यहाँनिर पुक्क एउटा मसल फुलिन्छ नि त, सिक्किम त्यहाँ छ नि, जुन चाहिँ एउटा स्ट्रेन्थ भएर बसेको छ र छेउमा दार्जिलिङ छ नि, जसले त्यो शक्तिलाई एकाअर्कालाई ऊर्जा दिइरहेको छ। किन हामीले हाम्रो टेक्स्ट बुक्सहरूमा हाम्रो भाषा साहित्यलाई र हाम्रो जियोग्राफी स्ट्राटिफिकेसन्सहरूलाई चाहिँ समावेश गर्न सकेको छैनौँ? त्यहाँ कुरा गरौँ। हामीले ठुस्केर मात्रै हुँदैन, हामीले आन्दोलन गरेर हामीले सरकारलाई मुक्का हानिरहेको बेलामा देशको देश भत्किनु भएन क्या। र यो कुराहरूलाई हामी बुद्धिजीवीहरू बसेर चाहिँ सरसल्लाह गरेर इन्टेलेक्चुअली यसलाई इन्टेलेक्चुअल दृष्टिकोणले हेरेर चाहिँ यसको समाधान के छ? हामी समस्यामा नै यति बेसी घोरिन्छौँ कि हामी समाधानको कुरै गर्न बिर्सिन्छौँ। त्यसैले हजुरहरूको च्यानलको मार्फत म सबैलाई यही आगाह गर्न चाहन्छु कि आउनुहोस्, नयाँ नयाँ कुराहरू कल्प्यौँ, नौलो नौलो प्रवृत्तिहरू अपनाउँ, जसले भारतवर्षसम्म हाम्रो दार्जिलिङ सिक्किमलाई चाहिँ पुर्याउन सकोस्। तब कसले भन्छ हामीलाई विदेशी, हामी पनि हेरौँ न।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy Siliguri, contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 अगस्त 2026 बिहिबारको दिन हुनेछ।